भेट्ने कुरो थियो।
होइन, केही छैन, केही छैन, यसो अहिले व्यस्तै छ सबै उयो भएर। हवस् हवस्,
यो लगाउनु सबैले। हाम्रो उपसभापति यहाँ पनि छ।
हुन्छ हुन्छ।
लो ताली मारौँ। हजुरलाई बहुत बहुत शुभकामना। सायद भोट आयो भरोसको साथमा हामी भेट्न आएका छौँ
हवस् हवस्
लिएर आउँछु ल। हजुरबाट धेरै सहयोगहरू कतिहरूको अपेक्षा राखेका छौँ।
हुन्छ, हवस् हवस् हुन्छ,
तपाईँलाई धेरै धेरै बधाई हो।
हवस्।
तपाईँहरू दुःख पनि आइबस्छ।
होइन, केही छैन, दुःखै बुझ्नुको लागि आज यो जग्गा आएको छ।
जय जय
हुन्छ,
के भिडियो बनाएको? ए, भिडियो बनाएको छ।
यो हाम्रो यो चाहिँ हलुङ, हाम्रो हलुङ भुटिया वेलफेयर एसोसिएसन।
अलिकति
ए हजुर,
उहाँ प्रेसिडेन्ट, म सेक्रेटरी।
ए अच्छा अच्छा, हुन्छ हुन्छ।
ल ताली मार्नुहोस्। श्रीमान नोमन राई, 23 दार्जीलिङ विधायक, दार्जीलिङ, पश्चिम बङ्गाल। विषय दार्जीलिङ महकुमा क्षेत्रको समस्याहरू लिएर एउटा ज्ञापन पत्र। महोदय, घूम जोरबंग्लो पीपल्स अर्गनाइजेसनद्वारा हजुरप्रति यो सूचित स्वरूप आवेदन गरिरहेका छौँ कि प्रथमत सम्पूर्ण अर्गनाइजेसन टोलीको पक्षबाट हालै सम्पन्न पश्चिम बङ्गाल विधानसभा चुनावमा दार्जीलिङ महकुमाबाट विजय भएर विधायक हुनुभएकोमा मङ्गलमय शुभकामना व्यक्त गरिरहेका छौँ। आज यसरी दार्जीलिङ महकुमा क्षेत्रमा भएको 16 बुँदे समस्या साथै समाधान गरियोस् भनेर लिखित रूपमा निम्नलिखित माग उल्लेख गरिरहेका छौँ। 1, दार्जीलिङ पहाडको चिया श्रमिकको मिनिमम रोज, पूजा बोनस आदि समस्या समाधान गरिदिने पहल गरियोस्। 2, दार्जीलिङ पहाडमा वर्षेनी आम जनता, पर्यटक, विद्यार्थी, बिमारी आदिले गाडे घाउ सरह बढिसकेको ट्राफिक जाम समाधानको निम्ति।
दार्जीलिङ पहाडको अब यो जुन पर्यटक विद्यार्थीहरू भयो, यो सबै कुरोहरूलाई हामी अर्को दार्जीलिङको लागि इडेन हस्पिटलमा मल्टी स्पेसलिटी हस्पिटल बनाउनु पर्छ भन्ने पक्षमा यो आज सरकार छ। अझै थप 300 बेडेडको ट्रमा सेन्टर प्लस एउटा हस्पिटल, तपाईँको टिबी हस्पिटलको
अघि
हजुर हजुर
त्यो निर्माण हो, त्यो बजेटमै स्याङ्सन भएको कुरो, त्यो बजेटमा आवन्टन भएको कुरो।
हजुर। अच्छा अच्छा।
यस पनि तपाईँले आउने चाँडै यो चिजहरू देख्नुहुन्छ। पर्यटनको निम्ति धेरैवटा आज ट्राफिक कन्जेसनले गर्दाखेरि 5-6वटा हामीले पार्किङ यहीँ वरिपरि बनाउने भएकोले गर्दाखेरि घूम जोरबङ्गलामै विशेष गरी डिआरसीको त्यहाँ पहिला पनि त्यहाँ एउटा जग्गा आइडेन्टिफाई गरिरहेछ।
डिआरसी। डिआरसी।
त्यसले गर्दा अघि जुन हस्पिटलमा तपाईँले त्यसलाई अझै निर्माण हुनुपर्छ भन्ने थियो 3 माइलपट्टि, त्यो जग्गा पनि एउटा आइडेन्टिफाई
ज्यू ज्यू,
हजुर
गरिरहेछ हामीले जग्गाले, त्योपट्टि पनि एउटा बनाउने भएर।
एकदम ज्यू।
बतासेको यो जुन हामीले देखिरहेछौँ, यो बतासेको लागि यो घुम मोनेस्ट्रीमा जति पनि यो सिजनको टाइममा त्यो बाटोमा गाडी राखेकोले गर्दाखेरि एउटा त्यो बिचमा एउटा कुनै त्यो अहिले जुन पिडब्लुडी ल्यान्ड छ
हजुर हजुर,
हजुर हजुर
त्यहाँ बनाउनु सक्छौँ कि सक्दैनौँ भने, तर त्यहाँ अलरेडी एउटा गोर्खाहरूको त्यो एउटा म्युजियम जस्तो भएकोले गर्दाखेरि त्यहाँ हामी कुरा गरेँ, तर त्यहाँ पक्का पक्की भएछ, तर त्यहाँ एउटा बनाउनु पाएँ। त्यो डल्लै एरियालाई त्यो पेट्रोल पम्पको त्यहाँ हामी त्यहाँ सक्छौँ, ठुलो एरिया छ भन्ने छ।
हजुर
सो यस्तो विभिन्न कुराहरू छ र अब समय हो यो सबै कुरो एउटा समय हो, तपाईँले समय पर्खिदिनुहोस्। अनि यो सबै तपाईँले जति पनि कुरा गर्नुपर्छ सान्दर्भिक छ। एसएससी लागु हुनुपर्छ, अरू चाहिँ लागु हुनुपर्छ भन्ने पक्षमै छ हामी हो।
एसएससी विशेष सरमा एउटा सरको बात काटेको छ। डब्लुबिसिएस पहिला नि, पहिला 90को दशकमा डब्लुबिसिएस एक्जाम यहीँ हुन्थ्यो।
हजुर हजुर,
हामीले दिएको हिजो अस्ति भर्खर जुन महिना 14 तारिक प्रिलिमिनरी भयो। मेन एक्जाम गएको चाहिँ कलकत्ता जान्छ। त्यो एक्जामलाई पनि यतै गराइदियो भने चाहिँ
म पहल गर्छु,
त्यो चाहिँ महत्त्वपूर्ण, त्यो चाहिँ महत्त्वपूर्ण छ। अन्त दार्जीलिङमा घुम, दार्जीलिङ, घुम, डाली र पेसेन्जरहरूको चाहिँ गुनासो थुप्रो छ।
पहल गर्छु।
सिजनको बेलामा गाडी पाउँदैन, एउटा लोकल बस राखेको चाहिँ त्यो
लोकल बसको पनि तपाईँको अस्ति फर्स्ट मिटिङमै यो जुन एनबिएसटिसीको बस छ,
होइन।
हजुर
यो बसलाई हटाएर एकैचोटि हटाउनु भन्ने कुरो थिएन, हटाएर चाहिँ दार्जीलिङ पाहाडलाई सुहाउँदो बस सानो
सानो।
हजुर।
साइजको
सानो बस,
ज्यू ज्यू।
त्यो बस चाँडै यो सिजनभन्दा अगाडि आइपुग्नु पर्ने, त्यसमा पनि काम भइरहेको छ।
राइट राइट।
त्यसमा हामी किनभने हेर्नुहोस् तपाईँ हामी भनेको म पनि आज विधायक भएको 2 महिना भयो, म पनि तपाईँहरू जस्तो व्यक्ति हो, म पनि जिजिएमएसमा हिँड्दाखेरिको पीडाहरू मलाई पनि थाहा छ।
हजुर हजुर
किन डेली म त्यो जिजिएमएसकै भए आज यस्तो जिजिएमएसको कुनै एउटा ड्राइभर छन् जसले मलाई चिन्दैन, त्यो हिँडेकोले, विधायक भएर होइन, त्यो हिँडेकोले होइन।
हजुर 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 हजुर
सो अस्ति पनि मलाई त्यो जिजिएमएसको हाम्रो प्रेसिडेन्टहरू, हाम्रो के अरे प्रधान दाजुहरू हामी गएको, उहाँसँग बसेर उयोहरू भइरहेको थियो, अहिले कुरा गरिरहेको छौँ।
हजुर।
सो म हेर्नुहोस्, एउटा म साधारण मान्छे हो, साधारण व्यक्ति हो होइन। गोटे गाडीमा हिँड्दाखेरि कतिको दुःख हुन्छ भन्ने त्यो पीडा थाहा भएको व्यक्ति हो। सो मलाई थाहा छ यो कुरो, तपाईँले जुन भन्नुहुन्छ म तपाईँसँग रिलेट गर्नु सक्छु नि यो कुरो। अनि यो कुरोलाई म सरकारको समक्ष राखेर कसरी हुन्छ तपाईँको यो
16वटा जुन चाहिँ हामीले दिएका छौँ त्यो चाहिँ एकदम सान्दर्भिक। ती चाहिँ हामी अब तपाईँलाई फेरि
एकदमै एकदमै टोटली यसमा कुनै पनि यस्तो विषय छैन तपाईँले यो कुरो चाहिँ होइन हुँदैन भनेर, हुनुपर्ने कुराहरू हो।
1947मा जतिवटा थाना थियो अहिले पनि त्यही थाना छ, बढेको छैन, अपराध बढेको बढेको छ।
आउटपोस्टहरू चाहिँ अब विशेष घूम जोरबंगलो अब थाना एउटै छ, त्यसले ठुलो एरिया कभर गर्नु।
हामीले इनफ्याक्ट मैले त्यो एउटा प्रपोजल सरकारलाई दिएको छु कि घुम भन्दा पनि यो तपाईँको बिजनबारी ब्लकलाई अझै महकुमा बनाइदिनुहोस् भनेर।
त्यो जुन चाहिँ हामीले
किनभने बिजनबारी ब्लक सबैभन्दा ठुलो ब्लक हो बङ्गालमा नै,
अनि सर एउटा कुरा चाहिँ मेरो थियो कि
कुन ठुलो ब्लक
23वटा ग्राम पञ्चायत भएको ब्लक हो।
यो के अरे अब अहिले पुलिसहरू यो प्यारामिलिट्रीको भर्तीहरू हुन्थ्यो पहिला त यी डालीमै हुन्थ्यो, अहिले हाम्रो यहाँको उसहरूलाई डाबग्राममा पुऱ्याउनु आउँछ हो।
हुन्थ्यो हुन्थ्यो।
त्यहाँनिर गएपछि यहाँको मान्छेहरू हिलको लालाक लुलुक भएको हुन्छ उहाँले गरमले, अन्त त्यसमा कम्पिटिसनमा कति प्रायः फेल हुँदैछ।
गरममा सुत्नु सक्नु।
यसमा चाहिँ छ पहिलो बुँदा छ दार्जीलिङ पहाडको चिया श्रमिकहरूको मिनिमम वेजेस र पूजा बोनसको समाधान। र 2 नम्बरमा छ दार्जीलिङ पहाडमा वर्षेनी गाडी जाम, गाडी घाउ, त्यसको निम्ति घुमको डिआरसीमा ठुलो एउटा पार्किङको व्यवस्था र सिजनको टाइममा फेरि गाडी भाडामा पनि नियन्त्रण, जताभावी गाडी भाडाहरू लिइरहेको हुन्छ। र 3 नम्बरमा छ दार्जीलिङ पहाड, र हामीले 3 नम्बरमा लिएको छौँ। 3 नम्बरमा पिउने पानीको समस्या, घर घर जल योजनाको सठिक काम भएको छैन, त्यसको एकदमै चाँडोभन्दा चाँडो कारवाही भइदियोस्। र 4 नम्बर WBCS exam पहिला यतै हुन्थ्यो, पहाडमै हुन्थ्यो, दार्जिलिङमै हुन्थ्यो, अब त्यसको मेन एक्जाम पनि यतै गराइने, कलकत्तामा नहोस्। योपालि भर्खर जुन महिनाको 14 तारिकको दिन प्रिलिमिनरी एक्जाम मात्रै भएको छ, अब त्यसको मेन एक्जाम कलकत्तामा हुनेवाला छ, त्यो एक्जामलाई पनि यतै सारिदियोस्। र अरू कम्पिटिसन एक्जामहरू छ जति पनि पिएससीको जति पनि इन्सपेक्टरको एक्जामहरू सबै नै यहाँ गरिदियो भने चाहिँ यहाँको पहाडको होनहार युवा युवतीले पनि यहाँ एक्जाम दिनु सकिन्छ। र 3 नम्बरमा छ हामीले 4 भयो, 5मा छ दार्जीलिङ जिल्ला अस्पताललाई एकदमै गुणस्तरीय सुपर स्पेसलिस्ट बनाउने कुरो उहाँले भन्नुभयो, यसको निम्ति पहल भइसकेको छ अरे। र 6 नम्बर घूम जोरबंग्लो क्षेत्रको एक्लै घर छेउ 3 माइलको छेउमा एउटा प्राइमेरी हेल्थ सेन्टर छ, त्यहाँ चाहिँ एकदमै 10वटा बेड राखेर बिमारीहरू इमर्जेन्सीमा पनि त्यहाँ पनि देखाउने उहाँले भने, यसको पनि वचन दिनु भइसकेको छ, यो पनि एकदमै हेर्ने। र घुम क्षेत्रको दार्जीलिङ जिल्ला अस्पतालको कतिपय विभाग घुम बतासे टिबी अस्पतालमा पनि सारिने, यसको पनि
त्यसको प्रदर्शन त 300 बेडको हो।
300 बेडको हुने भएको रहेछ, यसको पनि हामीले आज खबर पायौँ। दार्जीलिङ सहरलाई एकदमै बेसी भार भएको छ, यसले गर्दा चाहिँ टाउनसिप, सेटेलाइट टाउनसिपको निम्ति पनि हामीले कुरो राख्यौँ। र त्यस्तै प्रकारले र हामीले 9 नम्बरमा राखेका छौँ पहाडमा एसएससी लागू गर्ने गुणस्तरीय शिक्षाको व्यवस्था होस् र द्वितीय क्षेत्रमा रिक्त पदमा पनि छिटो नियुक्ति भइदियोस्। र 10 नम्बर दार्जीलिङ, खरसाङ अनि कालिम्पोङमा फुट फ्लाइओभर पनि हुनुपर्ने जरुरी, यो कुरो पनि राख्यौँ। र 11 नम्बर विशेष दार्जीलिङको दुईवटा पर्यटन मौसममा घूम जोरबंग्लो डालीका यात्रीहरूको निम्ति एउटा लोकल बस, सानो खालको बस आउँदैछ अरे, त्यो पनि एकदम आउँदैछ अरे, एक्सन इन ह्यान्ड भइसक्यो। र अर्को कुरो छ 13 नम्बरमा छ घुम सुके रोडमा अवस्थित PWD अफिसलाई पनि चाँडो सञ्चालनमा ल्याओस् भन्ने, त्यो कुरो पनि राख्यौँ। र अर्को छ 14 नम्बरमा छ पहाडको खासमा इलाकामा खेतीपाती हुन्थ्यो पहिला, अहिले चाहिँ जङ्गली पशुले गर्दा खेतीपाती हुन सक्दैन र फरेस्टले चाहिँ त्यसमा चाहिँ एकदम फेन्सिङ गरिदियो, फेन्सिङ गरिदिए चाहिँ खेतीपाती हुनसक्छ। र 15 नम्बर प्राय बिजुली बत्ती पहाडबाटै उत्पादन हुन्छ, तर हामीले पहाडको निम्ति 100 या 200 युनिट चाहिँ फ्री गरिदिएछौँ। र 16 नम्बर छ दार्जीलिङ पहाडमा बढ्दो अपराध, बढ्दो नसाखोरकोले गर्दा चाहिँ अब 1947मा जतिवटा थाना थियो त्यो थानाको सङ्ख्या पनि बढाइदियोस्, आउटपोस्ट पनि बढाइदियोस् भन्ने कुरो गऱ्यौँ। यसै प्रकारले हाम्रो 17 नम्बरमा चाहिँ उहाँले एउटा कुरो राख्यो, मध्य सडक निर्माण होइन, मध्य सडक निर्माणको पनि बात भएको छ, उहाँलाई एउटा त्यहाँको फाइलको नम्बर माग्नु भएको छ। यसो त सबै काम राम्रो भएर जानेछ भन्ने हामी पूर्ण आशा राख्दै अझै फेरि हाम्रो यो नयाँ सरकारले पनि एकदमै राम्रो काम गर्नेछ भन्ने पूर्ण विश्वास राख्दै आजको यो हाम्रो 16 बुँदे डिमान्ड दिएको प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।